अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 22 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल सँगसँगै अन्य जानकारीहरू र सँगसँगै गीता जयन्तीका बारेमा केही कुराकानी राख्नेछौँ। सधैँ जस्तै हामीसँग राशिफलमा आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, राहुकाल विशेष सावधान हुनुपर्ने समय कुन हो, यी सबै कुराहरू राख्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मंसिर महिनाको 22 गते विक्रम सम्वत 2076 सालमा आइतबारको दिनमा इस्वी सन् 2019 डिसेम्बर महिनाको 8 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलाथ्व मार्ग शुक्ल पक्षको एकादशी तिथि पर्दैछ बिहान 7:32 सम्म। नेपालीमा एउटा उखान छ, लाग्दो तिथि छोड्दो व्रत। यो छोड्दै गरेको एकादशी तिथिमा आज व्रत बस्नुपर्छ भन्ने सन्दर्भका आधारमा पञ्चाङ्गमा आजलाई एकादशी व्रत लेखिएको छ भने हिजो दिनभरि एकादशी रहे पनि छोड्दो व्रत लिनुपर्छ भनेर त्यो लेखिएको हो। बिहान 7:32 एकादशी सकिन्छ र द्वादशी तिथि सुरु हुन्छ। नक्षत्रमा अश्विनी नक्षत्र, योगमा वरियान् योग, करणमा भद्राकरण अहिले 7:32 सम्म रहन्छ, त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। त्यो बेलासम्म नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, आर्थिक प्रसङ्गको जोखिम मोल्ने कामहरू नगर्नुहोला। सँगसँगै आनन्दादि योगमा आनन्द योग परेको छ भने चन्द्रमा मेष राशिमा, चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा जहाँ जता जन्मिए पनि बच्चा मेष राशिको जन्मन्छ, मात्रै समय र स्थानका आधारमा थोरै नाममा तलमाथि हुन्छ, अलग अलग अवस्था रहन्छ। मंसिर महिनाको 22 गते आइतबारको दिनमा जन्मने बच्चाको चिना यस किसिमको हुन्छ। मंसिर शुक्ल द्वादशीमा जन्मने बच्चाहरू रहन्छन् भने यस किसिमको चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा देखिएको हुन्छ र यी विभिन्न कोठाहरूले विभिन्न प्रगति उन्नतिका कुराहरू जोड्छन् भने दशा अन्तर्दशाका आधारमा कस्तो रहेको छ यो पनि हेर्न मिल्ने गरी हामीले चिना बनाउँछौँ। सँगसँगै तपाईँको आज जन्मने बच्चाको फलित पक्षलाई विचार गर्ने हो भने आइतबारमा जन्मिएको बच्चा पित्ताधिको चित्तरस तेजस्वी समरप्रिय दाता तथा मोत्साही सूर्यवारे भवन्नरः, यसरी बताउँछ शास्त्रले। आइतबारमा जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला, अति चतुर हुन्छ, तेजस्वी हुन्छ, युद्धप्रिय हुन्छ, दानी एवं अधिक उत्साही हुन्छ, यसरी बताइएको छ भने सँगसँगै अन्य नक्षत्र आदिको आधारमा पनि तपाईँले जन्मको फल विचार गर्न सक्नुहुन्छ। तपाईँ जन्मिएको दिन र आजको दिनसँग मेल खाने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, कति गुण र कति दोष पत्ता लगाउन सक्नुहुन्छ। सबैको बारेमा हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। प्रष्ट रूपमा देखिने गरी हामीले राख्छौँ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। सँगसँगै हरेक वर्षको जन्मोत्सवको दिनमा पारेर, तिथिको दिनमा पारेर यसरी ग्रह वर्ण पूजा विधि गर्नाले शरीरको सबै वर्णले, रङले सही काम गरून् र ग्रह अङ्ग पूजा विधिले शरीरका सबै अङ्गहरूले राम्रो काम गरून् भनेर कामना गर्न सक्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजाले चिरकाल पर्यन्तम जीवनम, लामो समयसम्म जीवन पाइन्छ भन्ने भनाइरहेको छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 6:43, सूर्यास्त साँझ 5:07, दिनमान 25 घटी 9 पलाको रहनेछ भने मोक्षदा एकादशी व्रत, गीता जयन्ती, सर्वार्थ सिद्ध योग पर्दैछ बिहान 7:32 देखि राति 3:32 सम्म। सर्वार्थ सिद्ध योगमा सबै कामहरू सिद्ध हुन्छन् भन्ने गरिन्छ। राम्रा कामहरू, ठूला कामहरू, विशेष कामहरू सर्वार्थ सिद्ध योगमा गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
वृष राशि,
वृष राशिका लागि भने यात्रामा समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोग गर्ने तत्परता देखाउनेछन्। यस कुरामा सजग रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुन्छन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
मकर राशि,
मकर राशिका लागि भने लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेमको बन्धनमा कसिने बेला छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। रोकिएका काम बन्ने र उत्साह जाग्ने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:45 देखि 10:45 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:47 देखि बेलुका 5:04 सम्म रहन्छ। विशेष यात्रामा निस्कँदा रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जाँदा विशेष राम्रो हुन्छ। आज विशेष केही काममा निस्कँदै हुनुहुन्छ भने केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने विशेष राम्रो देखाउँदैछ भने साइज जुरेका कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्न, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, मोहभङ्ग, मोहिनी फुकाउने, किरा उपियाँ मार्ने, विषको प्रयोग गर्ने काम, भत्काउने बिगार्ने, हतियारको प्रयोग गर्ने काम, व्यवसाय सुरु गर्ने काम, जग्गा जमिनको काम, कलासँग सम्बन्धित काम कुरा सिक्नका लागि राम्रो साइत जुरेको छ। यो रह्यो आजको विशेषता। यो चाहिँ समग्रतामा सबैका लागि जुटेको साइत हो भने व्यक्तिगत रूपमा तपाईँको आफ्नै लागि हेरिने साइत छुट्टै हुन्छ। जन्ममिति जन्म समय राखेर हेरिने हुन्छ। यसका लागि तपाईँले हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरबाट। र सँगसँगै अब हामी सुरुवात गर्छौँ मार्ग शुक्ल पक्षको एकादशी तिथिलाई गीता जयन्ती पनि भनिन्छ। गीता यही दिन चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको थियो र यो चाहिँ सम्पूर्ण शास्त्रहरूको सार हो, सारांश हो भनेर बताइन्छ। र जो सक्षम व्यक्ति छ नि, जो सक्षम हुन्छ उसले केही आफूमा अस्तित्व पनि राख्छ। र भगवान श्रीकृष्णले भक्तहरू सदैव मेरा हृदयमा निवास गर्दछन् र म पनि भक्तहरूकै हृदयमा निवास गर्दछु यसरी बताउनु भएको छ गीतामा। र सँगसँगै भक्तले म बाहेक अरू केही जान्दैन, म पनि मेरा भक्तलाई बिर्सन सक्दिनँ। शुद्ध भक्त मेरा बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध रहेको हुन्छ भनेर बताउनुहुन्छ। शुद्ध भक्त र मेरो बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध रहेको हुन्छ भनेर गीता सारमा बताउनुहुन्छ। गीता जयन्तीको अवसरमा हामी गीताको सार स्वरूप बताउने कोसिस गरिरहेका छौँ। भगवान शुद्ध भक्तहरू कहिल्यै पनि आध्यात्मिक सम्पर्कबाट बाहिर रहनै सक्दैन, त्यसैले त तिनीहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्, यसरी बताउनु भएको छ गीता सारमा भने। सँगसँगै गीता दर्शन चाहिँ विश्वका अरबौं मानिसहरूको आँखा खोलिदिएको छ भनेर बताइन्छ भने मानव जातिले आफ्नो जीवनको अस्तित्व र त्यसको रहस्यबारे अझै पूर्ण रूपमा जान्न त सकेकै छैन, सक्नेवालै छैन। मानव जीवनको के हो यसको रहस्यबारे कुनै धर्मग्रन्थहरूले सत्य पस्किने कोसिस मात्र गरेका छन्। तिनै महत्त्वपूर्ण ग्रन्थहरूमध्ये हिन्दू धर्मसँग जोडिएको महत्त्वपूर्ण ग्रन्थ हो गीता। र संसारमा सचेत व्यक्तिहरू मात्रै हिन्दू नभएर गैर हिन्दूहरू, हिन्दूभन्दा बाहेक व्यक्तिहरूले पनि गीताको अध्ययन गरेको पाउँछौँ भने संसारका धेरै भाषाहरूमा गीताको अनुवाद गरेको पाउँछौँ। कुनै पनि पुस्तक कुनै पनि समयमा चर्चित होला, कति समयसम्म चर्चित हुने? 5000 वर्ष पुरानो पुस्तक गीता एउटा सामान्य पुस्तक नभएर संसारको नै एउटा सारांश रहेको छ। र भनिन्छ गीता अध्ययन नगर्ने कुनै पनि दार्शनिक हुन सक्दैन, राजनीतिज्ञ हुन सक्दैन, कुशल नेतृत्व लिन सक्दैन। त्यस अर्थमा गीता अध्ययन गर्नै पर्छ, यसरी ठोकुवाका साथमा भनिन्छ भने जसले गीता पढ्नाले जीवनको अस्तित्वबारे निखार ल्याउँछ यसरी बताइन्छ भने मानव जाति र उसको जीवनबारे सही सत्य बोलेको निचोडमा पुग्न सकिन्छ गीता अध्ययन गर्नाले, यो कुरा बताइन्छ भने विश्वमा जन्मिएका ऐतिहासिक भौतिक दार्शनिकहरूभन्दा पहिला अथवा यी दर्शनहरूभन्दा पहिला गीताका अधिकांश प्रसङ्गहरू लेखिएका थिए र यी अहिलेका दार्शनिकहरूले बताएका कुराहरू ठ्याक्कै मेल खान्छन्। यसका विशेष विशेष कुराहरू के रहेका छन् भने गीतामा जे भयो ठिक भयो, जे भइरहेको छ ठिक भइरहेको छ, जे पछि हुनेछ त्यो पनि ठिकै हुनेछ। तिमीले त्यस्तो के चिज गुमायो र चिन्तित तुल्याउँछौ? जो पायौ यही धरतीमा पायौ, जुन गुमाउँछौ यही धरतीमा गुमाउँछौ। कति राम्रो कुराकानी रहेको छ। जे गुमायो यही धरतीलाई सुम्पिदिँदैछौ। विगतलाई सम्झी पछुतो नगर, भविष्यको चिन्ता पनि नगर, वर्तमान चलिरहेको छ। तिमीले आज जे तिम्रो ठाउँमा छौ हिजो अरू कसैको थियो, भोलि त्यो अरू कसैको हुन सक्छ। किन तिमी कसैको डर मान्छौ? कसैले तिमीलाई मार्न सक्दैन। जसलाई तिमी मृत्यु ठान्छौ त्यो त केवल पञ्चतत्वको then, पञ्चतत्वमै विश्राम मात्र हो। आत्माले न जन्म लिन्छ न मर्न नै सक्छ, यसरी बताउनु भएको छ भने कृष्ण भगवानले यस कुरालाई आत्मा जन्मदैन पनि मर्दैन पनि, मात्र चोला फेर्दछ, अर्को जुनीमा जान्छ भन्ने कुरा राख्नु भएको छ भने विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विनले पनि संसारमा संख्या, जीवहरूको संख्या चाहिँ उस्तै उस्तै रहन्छ यसरी बताउनु भएको छ। यो कुरा आज हामीले गीता सार सँगसँगै राख्यौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी हरेक महिनाको अलग अलग दिनमा अलग अलग स्थानमा हाम्रा शाखा कार्यालयहरूमा आउने गरेका छौँ। 22 गते सुनसरीमा रहन्छौँ र 23 गते चितवनमा एक विशेष पुराणको अतिथि वक्ताको रूपमा सायंकालीन चितवनमा टाँडीमा हाम्रो कार्यक्रम रहेको छ। 23 गतेको साँझको यो दौडाहामा हामी अलग अलग स्थानमा रहन्छौँ। हामीसँग कुनै ठाउँमा भेट्न चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बरमा 9841405073 यही नम्बर हो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।